धुन बजिसकेको छ यतिखेरको यो समयमा र यो धुनले संकेत गरिसकेको छ हिमालभरि फुलिरहेका ती लालीगुराँससँगै, हिमालका उच्च हिम श्रृङ्खलासँगै र तराईका ती समतल फाँटहरूसँगै आज कार्यक्रम लोक चौतारी लिएर उपस्थित भइसकेका छौँ। श्रोता, लोक चौतारीमा यो बिल्कुलै नयाँ आवाज हो, मैले यो तपाईँलाई जानकारी गराएँ। रेडियो बान्नीगढी 93.4 मेगाहर्जबाट सदाझै आउने कार्यक्रम हो। केही दिन विविध कारणवश स्टप रहेको थियो र आजबाट चाहिँ लगातार सधैँ दिउँसो 1:15 बजेदेखि करिब करिब 2 बजेसम्म आउने कार्यक्रम लोक चौतारी लिएर सदाझै अबदेखि यो आवाज तपाईँले सुन्न सक्नुहुनेछ। यो आवाज अब तपाईँका ती रेडियो सेटहरूमा, तपाईँका ती मोबाइल सेटहरूमा गुन्जयमान हुनेछ। आदरणीय श्रोताहरू, कार्यक्रम लोक चौतारी लिएर पर्दा पारीबाट टेक्निकल्ली सपोर्ट प्रविधि संयोजनबाट साथ छ एकदमै, अब नाम के भनौँ त, सीता ठकुल्ला हुनुहुन्छ। उहाँ पनि नयाँ भन्नाले टेक्निसियनमा चाहिँ उहाँ आज नयाँ बस्नु भएको छ, पहिलोचोटि बसे मैले देखिरहेको छु, मेरो कार्यक्रममा चाहिँ पहिलोचोटि बस्नु भएको छ। र लोक चौतारीसम्म पुग्नको लागि 9865807590 सायद यो नम्बर तपाईँलाई थाहा नै छ। र लोक चौतारीसम्म पुगिसकेपछि तपाईँले लोकदोहोरी गीतहरू चुज गर्नुपर्ने हुन्छ। ती गीतहरू तपाईँले रोज्नुभएका ती नै तपाईँका त रोजाइमा परेका गीतहरू हामी यताबाट बजाउने प्रयास गर्नेछौँ। पक्कै पनि यो बाटो 9865807590 तपाईँले यसमा फटाफट डायल गर्नुभयो भने तपाईँलाई मन परेका तिनै लोकदोहोरी गीतहरू, तपाईँका लेक बेसी भन्ज्याङ चौतारीमा गाइने ती लोकदोहोरी गीतहरू हामी यताबाट बजाउने प्रयास गर्नेछौँ र बजाउने पनि छौँ। मैले यो प्रतिबद्धता तपाईँलाई जाहेर गरिसकेको छु। लोक चौतारीसम्म पुग्नुहोस्। हामी यो लोक भन्ज्याङ जस्तै यो दिउँसोको समयमा लोक चौतारी जुन चौतारामा गाइने ती गीतहरू, लेकी बेसी भन्ज्याङ चौतारीमा गाइने ती गीतहरू हामी सुन्नेछौँ र कुनै दिन सुन्नेछौँ। र आज चाहिँ तपाईँले रोज्नुपर्ने हुन्छ, तिनै रोजेका गीतहरू हामी यताबाट सुनाउनेछौँ। लोक चौतारीको शुभारम्भ गर्न चाहन्छौँ। धुवासरी फैलेछ कुरो त रामजी खाँडको यो निकै नै कर्णप्रिय आवाजबाट एकैछिनपछि उपस्थित हुने नै छौँ। तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त रामजी खाँडको एकदमै कर्णप्रिय आवाजमा सजिएको यो लोकदोहोरी गीत हामीले तपाईँको माझमा पस्किसकेका छौँ लोक चौतारीको शुभारम्भमा। आदरणीय श्रोताहरू, तिमी लाइटरमा भएको चुरोट, यहाँ कुराहरू गाउँभरि दुनियाँभरि फैलिरहँदाखेरि त्यो धुवा र लाइटर जसरी त्यस्तै त्यस्तै गीत थियो। यतिखेर फोन सम्पर्कमा गीत रोज्नको लागि कोही पुगिसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो।
हेलो दादा, नमस्ते।
नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
हजुर, घर बाजुरा, हाल अछामले भन्नु पर्यो दादा।
घर चाहिँ बाजुरा, हाल अछामबाट। तपाईँको नाम सोध्दैछु, को बोल्नुभयो?
नाम मेरो छविलाल भन्नु पर्यो।
छविलाल है?
हजुर।
भनेपछि भेडा बाख्रा हेर्दै तपाईँहरू अछामका ती डाँडा पाखाहरूतिर हिँडिराख्नु भएको छ।
हजुर।
ओहो, अनि के गरिराख्नु भएको छ त आज? अलिकति चिसोको महसुस पनि गरिराख्नु भएको छ होला, होइन?
हजुर, चिसो छ, हल्का भेडाबाख्रा चराइबसेको।
ओहो, फेरि चिसो लाग्दा भेडा बाख्रा त अलिकति गाह्रो हुँदैन र भने?
दादा, अब नचराइ नहुने भयो यस्तो गर्नु।
ओहो, फेरि नचराइ नहुने पनि भयो, चराउनै पर्ने भयो, तर चिसो लागिरहेको छ। चिसो छल्नको लागि माथि बाजुराका ती हिम श्रृङ्खलाहरूबाट अछामतिर झर्नु भएको छ, होइन?
हजुर।
पक्कै पनि अब तातो लागेपछि माथितिर जानुहुन्छ होला आफ्नो गाउँतिर।
हजुर, अब फागुनतिर जानु पर्ला।
ल, तपाईँको गाउँघरतिर हामीलाई पनि लगिहाल्नु होला। त्यो हिम के अरे यो चिसोको महिनामा त नलगे पनि तातोको महिनामा तपाईँको गाउँतिर लग्यो भने अलि आनन्द हुन्छ होला, होइन? ल, आउनु भएको छ लोक चौतारीमा। लोक चौतारीमा रहेर हामी तपाईँले रोज्नुभएका तिनै गीतहरू बजाउनेछौँ अनि त्यसपछि सुनाउनेछौँ तपाईँलाई। कुन गीत रोज्नुहुन्छ भन्नुहोस् त? तपाईँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। उहाँसँग कुराकानी हुन सकेन, अलिकति यो आवाजमा डिस्टर्ब आयो। तपाईँले फोन गर्नुपर्ने हुन्छ 9865807590। यो बाटो हामीले तपाईँका लागि खुल्ला गरिसकेका छौँ। यतिखेर फोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो।
हजुर दादा, आयो छोटो छ रे भन्ने गाना पाइन्छ न।
ए, फोन कट्या थियो, फेरि आउनुभयो। कुन गीत भन्नुभयो?
आयो छोटो छ रे, अलि दिन बाद।
मेरो आयु छोटो छ रे।
पुष्कल शर्माको तिम्रो त आयु छोटो छ रे भन्नुभएको?
मेरो आयु छोटो।
ए मेरो आयु छोटो छ रे पुष्कल शर्माको। बाहिरपट्टि हाम्रो आदरणीय अब के भनौँ सीताजी खोज्दै हुनुहुन्छ गीत है।
हजुर।
हुन्छ, हामी त्यो गीत बजाउने प्रयास गर्नेछौँ, सम्झना समर्पण गर्नुहोस्।
सर्वप्रथम हजुरलाई
धन्यवाद।
दादा हुन्छ उहाँलाई, अनि मलाई तिमी सम्पूर्ण सम्झिनु बिर्सेको छैन भन्दै।
ओके भाइ, यतिखेर छविराजजी आउनुभएको थियो, गीत रोजेर गइसक्नु भएको छ पुष्कल शर्माको। र अब आउने श्रोताहरूले त्यही गीतलाई के बद्धता जनाउनु पर्छ होइन र भाउजू, सीता भाउजू बस्नु भएको छ, म भाउजू भन्ने गर्छु प्रायः जसो होइन। यतिखेर फोन सम्पर्कमा सोही गीतलाई के बद्धता जनाउनको लागि पुगिसक्नु भएको छ होला भन्ने मैले आकलन मोटामोटी गरेको छु। को बोल्नुभयो? हेलो,
हजुर दाइ, दर्शन नमस्कार, गुड आफ्टरनुन।
दर्शन नमस्कार, गुड आफ्टरनुन। को बोल्नुभयो? यति मिठो आवाज सुने मैले।
दाइ, म यता एकदमै रेडियो बानीकोलाई एकदम माया गर्ने, हजुर एकदमै पुरानो फ्यानै भन्नुपर्छ सायद, यता बाजुराको त्रिवेणी नगरपालिकाबाट विक्रम।
विक्रमजी बोल्नुभयो। यति धेरै माया गर्ने मान्छे, हाम्रो बिहान पनि कुराकानी भएको थियो विक्रमजीसँग है।
हजुर दाइ, मैले रेडियो सुनेको छु भनेपछि अवश्य पनि मनै थाम्न सक्दिनँ, टुप्लुक्क आइपुग्छु भन्नुपर्छ है हजुरसँग बोल्नको लागि।
ओहो, तपाईँले त्यो बिहान गरे बाजा जुन बिहान गरेको प्रतिबद्धता चाहिँ ठ्याक्कै पुरा भयो जस्तो छ कि अहिले पनि फोन गर्नुभयो, यति धेरै माया गर्नु हुँदो रहेछ भनेर बाहिरपट्टि हाम्रो सीताजीले पनि तपाईँलाई लाइकका ती स्टिकरहरू पठाइसक्नु भएको छ, सायद पुग्ला नभए।
हजुर, एकदमै।
अनि के गर्दै हुनुहुन्छ त यतिखेर भन्नुहोस् त ठ्याक्कै तपाईँ?
यतिखेर आफ्नै घरेलु काममा बिजी छु भन्नुपर्छ होइन दाइ, हजुरको आवाज सुन्दै अनि मजाले काम गर्दै एकदमै फुर्सद छ आज, रेडियो सुन्दै अनि काम गर्दै यसरी नै दिन बितिरहेको छ भन्नुपर्छ।
ओहो, रेडियो सुन्दै काम, लौ न, रेडियो सुन्दै गर्दा काम गरिरहँदाखेरि त्यो दिन गएको पत्तै नहुने हुन्छ नि त। त्यस्तै त्यस्तै भइरहेको छ, काम गरिराख्नु भएको छ, लोकदोहोरी गीतहरू गुन्जयमान भइरहेका छन्, हामीले यताबाट बजाइरहेका छौँ होइन।
हजुर, एकदमै दाइ, तपाईँको आवाज कानमा गुन्जिँदा त्यो आवाजलाई चाहिँ कन्ट्रोलै गर्न नसकेर होइन टुप्लुक्क आइपुग्छु भन्नुपर्छ, एकदमै माया आइरहेको छ भन्नुपर्छ।
ओ गड, यतिसम्म चाहिँ नभनिदिउँ, यतिसम्म धेरै फेरि माया गर्यो भने पुलपुल्यायो भने त्यो पोखिन्छ भन्छ नि, त्यस्तै भइदिन सक्छ होइन।
जे होस् दाइ, अब गर्ने मान्छेहरूले त जे गरून् क्यारी, म त माया कहिले पनि मार्ने छैन, एकदमै माया गरिराख्ने छु होइन। मैले धेरै माया गर्दा कसैको साथ छुट्छ, कसैले घृणा गर्छ भनेपछि के छ र होइन दाइ, अब दुनियाँको बालै छैन भनौँ न।
ओहो, ल ठिक छ, एकदमै रमाइलो कुराकानी भयो तपाईँसँग। यस्तै रमाइलो कुराकानी आगामी बसाइहरूमा पनि भइहाल्नेछ। छविराजजीले गीत रोजिसक्नु भएको छ, त्यही गीतलाई के बद्धता जनाउनु पर्ने हुन्छ र आफ्ना आफन्तजन सङ्गी साथीहरूलाई तपाईँले सम्झिन सक्नुहुनेछ होइन।
दाइ, सम्झिनु पर्दा त एकदमै मिठो सम्झना हजुरलाई भने, अनि गाना चाहिँ अब गीत चाहिँ एकदम मिठो छ, मिठो गीत रोज्नुभयो मेरो बाजुराको साथीले होइन, उहाँले पनि एकदम मिठो सम्झना भने, अनि सम्झिनै पर्ने साथीहरू सम्पूर्ण मनमुटुका मित्रहरूलाई पनि एकदम मिठो सम्झना भने, अनि मैसँगै काम गरिरहनु भएको छ मेरो आत्मीय दाई र मेरो आत्मीय भतिजलाई पनि एकदम मिठो सम्झना भने, अनि विशेष गरी मलाई विक्रम भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई एकदम मिठो सम्झनाका साथ अहिलेलाई चाहिँ हजुरको कार्यक्रमबाट ओझेल पर्छु। ए हस्, नमस्कार, बाई बाई।
नमस्ते बाबाई, विक्रमजी त्रिवेणी बाजुराबाट र छविराजजीले गीत रोज्नु भएको थियो, उहाँ पनि बाजुराईबाट। अब दुईटा जनाको ठ्याक्कै मन मिल्या जस्तो छ, गीत एउटै परेको छ। अब एकजनाले पनि त्यही गीतलाई एकीबद्धता जनाउनु पर्ने हुन्छ। पक्कै पनि 98 65 80 75 90 को बाटो भएर आउनुहोस्, कोही आइसक्नु भएको छ, यति धेरै माया गर्नु हुँदो रहेछ लोक चौतारीलाई। कोही हुनुहुन्छ? हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, कोइलीको जस्तै आवाज सुन्न पाइयो, कसको होला हजुर?
हजुर दादा, मङ्गलसेनदेखि कल्पना खनाल भन्नुपर्छ।
कल्पना खनाल मङ्गलसेनबाट। कल्पनाजीकै कल्पनामा म पनि डुबिरहेको थिएँ, ठ्याक्कै भेट भयो, खुसी लाग्यो है।
हजुर दादा।
किन लजाउनु भएको? यसरी नलजाइदिए पनि हुन्थ्यो कल्पनाजी होइन। यति लाज नमान्नुहोस् कृपया, मैले तपाईँलाई केही पनि गर्न खोजेको छैन, कुराकानी गरिरहेको छु है। कुनै दिन घरमै माग्नु, कुनै दिन घर,
होइन दादा, कहाँ लाज मान्नु नि, दादासँग कुरा गर्न पाएपछि धेरै खुसी लागिरहेको छ।
त्यही त नि, कुनै दिन घरमै माग्न आएपछि त्यसरी लजाउनु होला, अहिले चाहिँ नलजाइदिनुहोस् प्लिज है।
होइन दादा।
ए होइन, पक्कै पनि तपाईँको त्यो स्वभाव नै थियो होला है।
हजुर दादा।
अनि के गर्दै हुनुहुन्छ त मङ्गलसेनमा हाम्रो कल्पनाजीले यतिखेर?
हजुर यत्तिकै दादा घरमा बसी बसै भन्नुपर्छ। अनि हजुर लगायत भनी सुनाउनु होला।
हामी पनि एकदम बान्नीगढी परिवार सन्चै छु, आराम छौँ, बाँचिरहेका छौँ। तपाईँको माया यति धेरै पाइरहँदाखेरि हामी त झन् आनन्दित तरिकाले बाँचिहाल्छौँ नि कल्पनाजी होइन।
हजुर दादा एकदमै।
ल त यो मुखी दुईटाले
पक्कै पनि कल्पनाजीको हामीले माया पायौँ, साथ पायौँ र छविराज र विक्रमजीले रोजिसक्नु भएको गीतमा
दादा हुनुहुन्छ अनि मेरो साथीहरू हुनुहुन्छ सपना भाट, आस्था भाट, अनि मलाई बोल्नु कल्पना खनाल भनेर सम्पूर्णलाई सम्झेको छु, बिर्सेको छैन भन्ने बिदा हुन्छ।
त्यो खाएको नि एउटा यो रे
Okay, bye.
Okay भाइ, कल्पनाजीको आगमन थियो यतिखेर। अब गीत सुन्ने बेला भएको छ, सीता भाउजू सुनिहालौँ होला होइन। 9865807590 को लाइन त्यो बाटो भएर तपाईँ एकैछिनपछि आउँदै गर्नुहोला। अहिलेको लागि
आउँछ नि। ए ल्याउँदो ल्यान, ल्याउँदो ल्याउँदो भने ल्याउँदो।
यो दिउँसोको समयमा पनि लोक चौतारीलाई यतिले सुनिराख्नु भएको छ। आज फर्स्ट डे हो, पहिलो दिन हो होइन। यति धेरैले सुनिराख्दाखेरि, माया गरिराख्दाखेरि आगामी वर्षहरूमा पनि तपाईँले सुन्नुहुनेछ, माया गर्नुहुनेछ। मैले यो आशा, यो अभिलाषा, यो अपेक्षा गरिरहेको छु। नमस्कार, म काठमाडौँबाट शिवराज जैसी, घर 8 नगरपालिका 3 अम्तोला दैलेखको साथीहरूलाई सम्झिन चाहन्छु। शिवराज जैसीले लेख्नु भएको छ। थुप्रै थुप्रै साथीहरूले हेरिराख्नु भएको छ। यो गीत हामी सुनिरहेका छौँ।
तिमीले माया गरे भन्या छ हेराउँदा नरोए है भनेर लिएर आउँदा आयो छोटो छ रे मेरो आयो छोटो छ रे अलि दिन बाँचौँला तिमीले माया गरे मेरो आयो छोटो छ रे अलि दिन बाँचौँला तिमीले माया गरे।
मेरो आयु छोटो छ रे अलि दिन बाँचौँला, पक्कै पनि यो पुष्कल शर्माको आवाजमा सजिएको निकै नै मिठो यो लोकदोहोरी गीत हामी तपाईँको माझमा पस्किसकेका छौँ। छविराज, यसै गरेर विक्रम अनि यसै गरेर कल्पनाले रोज्नु भएको यो गीत हामीले बजाइसकेका छौँ, मेरो आयु छोटो छ रे। अब गीत रोज्ने पालो तपाईँको 9865807590 मा फोन गर्नुहोस् अनि गीत रोज्नुहोस्। यतिखेर कोही पुगिसक्नु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो, हजुर,
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
जयगढबाट उमेश चौधरी।
उमेश चौधरी जयगढबाट बोल्नुभयो है। जयगढबाट उमेश चौधरी बोलिरहँदाखेरि जयगढमा चौधरी बोला त मैले फर्स्ट टाइम सुन्दैछु। ठ्याक्कै कहाँनिरबाट बोल्नुभयो तपाईँ?
पुलिस चौकीतिरबाट।
पुलिस चौकी। तपाईँ यहाँ नजिक नजिकै हुनुहुन्छ, रेडियोको नजिक नजिकै हुनुहुन्छ, सायद तपाईँ हाम्रो भेट चाहिँ भइरहेको छ, देखिराख्नुहुन्छ, फोन गरिहाल्नु भयो होइन? कार्यक्रम सुनिराख्नु भएको छ यहाँले? सुनिराख्नु भएको छ है?
हजुर।
अनि के गरिराख्नु भएको छ ठ्याक्कै यतिखेर भन्नुहोस् त?
हजुर,
यतिखेर के गरिराख्नु भएको छ जयगढमा बसेर भन्नु न?
त्यस्तै बसिबसाइ।
त्यत्तिकै चाहिँ झुट नबोलिदिनुहोस् होइन, केही न केही गर्नुहुन्छ तपाईँ, नभए त तपाईँको ठ्याक्कै घर कहाँ भन्नुहोस् न उमेशजी?
बर्दिया।
बर्दिया। अनि जयगढमा त्यत्तिकै बस्नलाई त आउनु भएको छैन होला तपाईँ होइन?
काम गर्न।
काम गर्न आउनु भएको छ। लोकदोहोरी गीतहरू यति कतिको माया गर्नुहुन्छ यहाँले?
धेरै।
धेरै माया गर्नुहुन्छ, सुन्नु पनि हुन्छ हो, बुझ्नुहुन्छ नि लोकदोहोरी गीतहरूलाई त?
बुझ्छु।
हुन्छ उमेशजी, आज कुन गीत रोज्नुहुन्छ त? अब बर्दियाको मान्छे अछाममा आएर गीत रोज्दाखेरि त बबालै खाले गीत रोज्ने होला तपाईँले, होइन?
खै त अब राम्रै बजाइदिनु होला।
राम्रै बजाइदिनु होला। कुन गीत रोज्ने भन्नुहोस् न ठ्याक्कै।
गीतको नाम
उहाँसँग कुराकानी हुन अलिकति गाह्रो भयो। राम्रै गीत बजाइदिनु होला भन्नुभएको छ। अब गीत त तपाईँले रोजेको गीतहरू बजाउने हो, तपाईँले मन पराएको गीतहरू हामीले बजाउने हो, होइन? यतिखेर फोन सम्पर्कमा कोही जोडिनु भएको छ। हेलो, हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
नन्देगढाबाट निरुता बुढा हो।
निरुता बुढा, कुन ठाउँबाट निरुताजी?
नन्देगढाबाट।
नन्देगढाबाट निरुता बुढा है।
हजुर,
नन्देगढा भने कुन पालिका हो भनिदिनुहोस् न ठ्याक्कै।
मेलेख।
मेल्ले गाउँपालिका।
मेल्लेखी गाउँपालिका नन्दीगढाबाट निरुता बुढा आउनुभयो। सन्चै हुनुहुन्छ नि निरुताजी?
हजुर, एकदमै सन्चै छु भन्नुपर्छ। हजुर लगायत बान्ने गरिहरूको के छ?
हामी लगायत बान्नीगढी सबै परिवार सन्चै छु। अनि निरुताजीले लोकदोहोरी गीतलाई कतिको माया गर्नुहुन्छ त?
एकदमै माया गर्छु भन्नुपर्छ है दादा।
धेरै माया गर्नुहुन्छ। कतिको सुन्ने गर्नुहुन्छ लोकदोहोरी गीतहरू?
लोकगीत त धेरै सुन्छु, सबभन्दा धेरै त लोकगीत नै सुन्छु म।
ओहो, लोकगीतलाई यति धेरै माया गर्नुभएको छ। पक्कै पनि तिनै लोकदोहोरी गीतहरूलाई जगेर्ना अनि संरक्षण गर्नुको लागि हामी अबदेखि सधैँ आउनेछौँ 1:15 देखि करिब करिब 2 बजेसम्म है।
हजुर,
हुन्छ, आज कुन गीत रोज्नुहुन्छ निरुताजीले?
नभने मायाले म रोडमा तिमी करोडमा भन्ने।
नरोजे है मायाले,
नभन्नु है मायाले म रोडमा तिमी करोडमा।
नभन्नु है मायाले म रोडमा तिमी करोडमा, होइन?
हजुर,
कसको
नभन्नु है मायाले, कुन कलाकारको नाम थाहा छ यहाँलाई?
गायक?
कलाकारको नाम थाहा छैन।
लौ न, हामी तैपनि खोज्ने प्रयास गर्नेछौँ। फेरि भनिदिनुहोस् न।
भेट्यो।
म रोडमा,
म रोडमा तिमी करोडमा भन्ने गीत हो।
म रोडमा तिमी करोडमा। भेट्यो त बाहिरपट्टि मैले, ओहो भेटिसकेको छ। लौ अब गीत बज्नेछ, सम्झना समर्पण गर्नुहोस्, छुटिन्छु त्यसपछि।
सर्वप्रथम हजुरलाई
धन्यवाद।
अनि परिवारमा बस्नुभएको दिदीलाई अनि मेरो साथीहरू समीक्षा बुढा, चन्द्रकला बुढा अनि मेरो दिदी सरस्वती बुढा, भिनाजु लाल मता अनि मलाई निरुता बुढा भनेर चिन्ने सबैलाई एकदमै सम्झेको छु भन्दै बिदा हुन्छु। बाई।
ओके बाबाई। निरुता बुढा यतिखेर आउनु भएको थियो, रोजेर गइसक्नु भएको छ उहाँले त्यो गीत। सोही गीतलाई किबद्धता जनाउनु पर्ने हुन्छ तपाईँले। म रोडमा उहाँ करोडमा, त्यस्तै त्यस्तै गीत छ। यतिखेर सोही गीतलाई एकीबद्धता जनाउनु पर्ने हुन्छ यसपछिका दुई सहभागी साथीहरूले र आफ्ना आफन्तजन सङ्गी साथीहरूलाई सोही गीत मार्फत सम्झना समर्पण गर्न सक्नुहुनेछ। यतिखेर फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
दाजु नमस्ते।
नमस्ते। कस्तो मिठो आवाज यो कानमा गुन्जयमान भयो। को बोल्नुभयो?
गैलबाट अस्मिता बोहरा दाजु।
अस्मिता बोहरा डोटीबाट आउनुभयो है।
गैलबाट चरपाटी गाउँपालिका 5 गैलबाट।
गैल।
गैल भन्नुभयो।
हजुर दाजु एकदमै।
ए, आराम हुनुहुन्छ नि यहाँ?
हजुर दाजु आरामै छु। हजुर लगायत बानी गरेको के छ नि?
हामी लगायत बान्नीगढी सबै परिवार सन्चै छौँ। अस्मिताजीको माया हामीले पाइरहेका छौँ है
हजुर दाजु एकदमै।
एकदमै। अनि यहाँले यतिखेर सुनिराख्नु भएको छ लोक चौतारीलाई हो?
हजुर दाजु एकदमै सुनेको छु।
एकदम सुनिराख्नु भएको छ। अनि लोकदोहोरी गीत कतिको सुन्नुहुन्छ यहाँले?
धेरै जसो सुन्छु दाजु म पढाइ।
धेरै जसो लोकदोहोरी गीतहरूलाई प्राय सुन्नुहुन्छ, माया गर्नुहुन्छ। लौ न, हाम्रो निरुताजीले गीत रोजिसक्नु भएको छ, सोही गीतलाई तपाईँले किबद्धता जनाउनु पर्ने हुन्छ अस्मिताजी है।
हजुर,
लौ सोही गीत मार्फत आफ्ना आफन्तजन सङ्गी साथीहरूलाई सम्झिहाल्नुहोस् अनि छुटौँला।
सर्वप्रथम हजुरलाई अनि त्यसपछि परिवारको दाजुलाई अनि मेरो बहिनी हुन्छ लोकसरी साउद अनि मलाई मेरो इन्डिया बस्नेको बुवा मम्मी अनि मेरो दिदी हुन्छ सीता बोहरा अनि मलाई अस्मिता बोहरा भन्ने चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झिया छु, बिर्स्याएन भन्दै बिदा हुन्छु।
धन्यवाद।
बाबा।
ओके बाबाई, अस्मिताजीको आगमन थियो यतिखेर। हामीलाई सामाजिक सञ्जाल फेसबुकबाट पनि थुप्रै श्रोताहरूले हेरिराख्नु भएको छ। लोक चौतारीलाई यो दिउँसोको समय सदुपयोग गरिराख्नु भएको छ। थुप्रै देश तथा विदेशका ती मनहरूले सुनिरहँदाखेरि ती सबै मनहरूलाई हामी नमन गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। र यतिखेर लोक चौतारी एकदमै लोकदोहोरी गीतहरू सुन्दै हामी सुनाउँदै अगाडि बढिरहेका छौँ। 9865 8075 90 मा फोन गर्नुपर्ने हुन्छ अनि तपाईँले रोज्नुभएका गीतहरू हामी यताबाट बजाउने कोसिस गर्नेछौँ। यतिखेर हामी निरुता बुढा र अस्मिताजीले रोज्नु भएको त्यो रोजाइमा परेको गीत सुन्छौँ, त्यसपछि तपाईँसँग कुराकानी गर्नको लागि पुनः पनि उपस्थित हुनेछौँ। कुराकानी गर्नलाई बेला यो बढीका हुन्छ के धेरै नै रहेछ। यो लाइभ मैले धेरैलाई सेयर गरेको छु। हाम्रो युट्युब च्यानलमा नि सहभागी हुनुहोला। शिवराज जैसीले कमेन्ट गर्नुभएको छ, पश्चिम नेपाल युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला। यसै गरेर धेरै सहभागी साथीहरू यहाँ कमेन्टमा चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ। यति धेरै माया पाएको छु मैले यो सामाजिक सञ्जाल फेसबुकबाट। तपाईँको यो माया मैले ग्रहण गरिरहेको छु, नमन गरिरहेको छु। हाम्रो युट्युब च्यानलमा नि सहभागी हुनुहोला भनेर शिवराज जोशीले चाहिँ लेख्नु भएको छ। तपाईँले युट्युब च्यानलबाट पनि यो हेर्न सक्नुहुनेछ तपाईँले। यसै गरेर उमेश भाट डोटीमा बाखरी चर्ने अछाम चद्दा खसी बान्नीगढी सम्झाएको छु, काठमाडौँ बसी सम्झाएको छु हजुर, अलि टाढा भए पनि भन्नुभएको छ। के छ खबर दाइ, म अछामको तिमल्सिन घर भएर हाल भारतको गोवाबाट सुन्दैछु दाइ, रेडियो सुन्दा कता कता गाउँघरतिरको याद आउँछ भनेर लेख्नु भएको छ। एकदमै गीत बजिरहेको छ। नमस्कार, म काठमाडौँबाट शिवराज जैसी, घर 820 नगरपालिका 3 अम्तोला दैलेख हो, साथीहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ। यसै गरेर मगर सोल्टा, हेलो दादा म पनि सुन्दैछु युएईबाट भन्नुभएको छ। यति धेरै टाढाबाट हामीलाई सुन्नुभएको छ। जेबी बुढा नाइस लेख्नु भएको छ। Tara Prasad nice bro, Tapendra Tufan nice, गीत नि बज्न दिनु न लेख्नु भएको छ। रमाइलो छ। यसै गरेर बम प्रसाद जैसी थुप्रै थुप्रैले यहाँ म्यासेज कमेन्ट गरिराख्दाखेरि हामीलाई
सानो छँदा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, अहिले आएर फरक भाछ जीवन शैली झेल्ने ठाउँ। बसन्तको कोपिला फुल्यो सरोजमा, आज पनि हाम्री मैले टेक्ने धरती एउटै हो।
म रोडमा उनी करोडमा यो गीत निरुता र अस्मिताजीले रोज्नु भएको थियो। एकदमै मिठो गीत थिएको रहेको छ। एकदमै सुन्नुभयो होला। लोकदोहोरी गीतहरू सुन्दै सुनाउँदै हामी अगाडि बढिरहेका छौँ। यतिखेरको यो दिउँसोको समय करिब करिब 1:45 जानै लागेको छ। फोन पनि धेरै श्रोताहरूले गरिराख्नु भएको छ। हामीलाई सामाजिक सञ्जाल फेसबुकबाट पनि थुप्रै थुप्रै श्रोताहरूले हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। तपाईँका ती कमेन्टहरू पनि म एकैछिन वाचन गर्नेछु। यतिखेर फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
दादा नमस्ते।
नमस्ते, को बोल्नुभयो?
नगरपालिका 10 घोगरकोटदेखि हिरा कुँवर।
हिरा कुँवर, साफीबगर नगरपालिका 10 घोगरकोटबाट है।
हजुर दादा।
ओहो, हिराजीले पनि यति धेरै माया गर्नुहुन्छ, अत्याधिक भएको छ कि हिराजीको माया पनि है।
क्या
हजुर।
अनि के गरिराख्नु भएको छ आज? कलेज जान्छु भन्नुभयो होइन तपाईँले बिहानै?
कलेजबाट फर्केर बाख्रा गोठालोतिर छु भन्नुभएको छ।
ओहो, स्कुलमा पढेर पनि बाख्रा गोठालोतिर जानु भएको छ।
हजुर।
अनि लेक बेसीतिर जाँदाखेरि त लोकदोहोरी गीतहरू गुनगुनाउनुहुन्छ होला जङ्गल वन पाखातिर यहाँले होइन?
हजुर दादा।
अनि कतिको सुन्नुहुन्छ त लोकदोहोरी गीतहरू, लोकगीतलाई कतिको माया गर्नुहुन्छ त हिराजीले?
एकदमै मनपर्छन् भन्नुभएको छ।
एकदम मनपर्छन् है।
हजुर।
लौ, कुन गीत रोज्नुहुन्छ यहाँले? रोजिहाल्नुहोस् फटाफट।
झरेको फुल विष्णु माझी र विमला छेत्रीको आज्ञा रहेको।
झरेको फुल पछि क्या?
झरेको फुल बजिसकेको छ है।
होइन, झरेको फुलमा
झरेको फुल भन्या ठ्याक्कै पुरै गीत भनिदिनुहोस् न।
टुक्का।
झरेको फुल।
झरेको फुल,
झरेको फुल टिप्नु नपर्ने।
गीतको बोल झरेको फुल।
झरेको फुल हो गीतको बोल।
विमलराज छेत्री र विष्णु माझी।
विष्णु माझी र विमल राज छेत्री बाहिरपट्टि प्रयासमा हुनुहुन्छ होइन, खोजिराख्नु भएको छ। अब ठ्याक्कै भेटिएछ भने हामी बजाउने छौँ, प्रयास गर्नेछौँ पक्कै पनि। विष्णु माझी अनि को भन्नुभयो?
विमलराज छेत्री।
विमल राज छेत्री र विष्णु माझीको आवाजमा सजिएको झरेको फुल गीत खोजिदिन मैले अनुरोध गरेँ। एकदमै यो गीत हामी एकैछिनपछि बजाउने छौँ। अहिलेको बसाइबाट चाहिँ छुट्टिन्छौँ, सम्झना समर्पण गर्नुहोस् है।
सर्वप्रथम त हजुरलाई
धन्यवाद।
अनि परबारीमा बस्नुभएको दिदीलाई, आन्टी लङ्की अनि दिदी रिया खड्का, गीता कुँवर, मनिषा कुँवर अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाई।
ओके बाबाई। हुनुहुन्थ्यो यतिखेर हिरा कुँवर साफेबाट सहभागिता जनाउनु भएको थियो। एकदमै मिठो गीत रोज्नु भएको छ, हामी त्यो गीत एकैछिनपछि बजाउनेछौँ। विष्णु माझी र विमल राजको स्वरमा सजिएको भेटिएको हो, एकदमै भेटिसकेको छ त्यो गीत हिराजीले रोजेर गइसक्नु भएको छ। सोही गीतलाई अब दुईजनाले एकीबद्धता जनाउनु पर्ने हुन्छ। यहाँ हाम्रा कमेन्ट पनि वाचन गर्नु पर्यो भनेर सामाजिक सञ्जालमा कमेन्ट गरिराख्नु भएको छ। यसै गरेर हामी फोनमा कुराकानी गरौँ होला, त्यसपछि तपाईँका कमेन्टहरू पनि वाचन गर्नु छ। हेलो,
हेलो दादा, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म नन्देगढाबाट गीता बुढा दादा।
नन्देगढाबाट। के नाम भन्नुभयो?
गीता बुढा।
गीता बुढा। ओहो, कस्तो राम्रो नाम छ गीताजीको है।
हो र?
हो भने के साह्रै मन पर्यो। अनि के गरिराख्नु भएको छ गीताजीले?
त्यस्तै दादा, बाख्रा चराउँदैछु, वनतिर छु।
ओहो, बनजङ्गलतिर जाँदा त झन् गीत सुन्ने मन लाग्छ होइन? लोकदोहोरी गीतहरू कतिको सुन्नुहुन्छ यहाँले?
एकदम दादा, सुनिरहेको छु सधैँ।
सुनिराख्नु भएको छ, त्यति धेरै माया गर्नुहुन्छ। फेरि गीत सुन्दा सुन्दै बाख्रा पसेर कतैको बारी खाइदियो भने सिद्ध्याइदिएला होइन?
नाइ नाइ, बाख्रा पनि चराउने, गीत पनि सुन्ने है दादा।
ओहो, बाख्रा चराउँदै गीत सुन्दै रमाइलो भइरहेको छ यतिखेर है।
हजुर।
अलिअलि चिसो पनि बढिरहेको छ होइन?
हजुर, चिसो अलिक बढाएछ।
अनि हिराजीले रोजिसक्नु भएको छ गीत विष्णु माझीको आवाजमा सजिएको, त्यही गीतलाई तपाईँले के बद्धता जनाउनु पर्ने हुन्छ गीताजी होइन?
हजुर।
हुन्छ, सम्झना समर्पण गर्नुहोस् सोही गीतलाई एकीबद्धता जनाउँदै, त्यसपछि हामी छुट्टिन्छौँ तपाईँबाट।
हजुर, सबभन्दा पहिले त हजुरलाई दादा है,
धन्यवाद।
त्यसपछि टेक्निसियनतिर हुनुहुन्छ ती दिदीलाई, अनि मसँगै हुनुहुन्छ मेरो दिदी तारा बुढा अनि कोकिला बुढा, अनि मलाई गीता बुढा भनेर चिन्नुहुने सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाई।
ओके बाबाई। हुनुहुन्थ्यो यतिखेर गीता बुढाको आगमन भएको थियो। अब एकजनासँग कुराकानी गर्छौँ होला, त्यसपछि सोही गीत सुन्छौँ होला। पक्कै पनि रमाइलो भइरहेको छ यो दिउँसोको समयमा। धेरै श्रोताहरूले हेरिराख्नु भएको छ हामीलाई सामाजिक सञ्जाल फेसबुकमा, यसै गरेर पश्चिम नेपाल युट्युब च्यानलबाट पनि लाइभ भइरहेको छ भनेर कमेन्ट गर्नुभएको छ। उहाँले यो कार्यक्रम सेयर गरेर पश्चिम नेपाल युट्युब च्यानल त्यहाँ गएर पनि तपाईँले सुन्न सक्नुहुनेछ मन परेका बेला, आफूलाई चाहेको बेला। अहिले चाहिँ सुनिराख्नु भएको छैन भने पश्चिम नेपाल युट्युब च्यानलबाट पनि तपाईँले मन परेको बेला चाहिँ डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। यसै गरेर हामीलाई थुप्रै थुप्रै ठाउँहरूबाट सुनिरहँदाखेरि, ती लोकदोहोरी गीतहरू सुनिरहँदाखेरि यतिखेरको यो बसाइ निकै नै रमाइलो भइरहेको छ र आगामी दिनहरूमा पनि यसरी नै भइरहनेछ। मैले यो तपाईँलाई पुरा पुरा एकदमै जानकारी दिएँ। यसै गरेर हामीलाई बाबु महेश साउदीबाट सुन्दैछु दादा भन्नुभएको छ। यसै गरेर मुस्कान दीपक विक यता आठबेस नगरपालिका वडा नम्बर 3 निमाइल, दीपक विक सर मेरो गीत बजाइदिनु न भन्नुभएको छ। उहाँले आफ्नो गीत चाहिँ लेख्नु भएको छैन। दीपक विक र टिका पुन हान्दा हुन्छ भन्नुभएको छ। कुन गीत हो ठ्याक्कै हामीलाई पठाइदिनु भयो भने अलिकति सहज हुन्थ्यो होला। यसै गरेर शाही हेमराज प्रेमप्रसाद जैसी रमाइलो भइरहेको छ यता पनि भन्नुभएको छ। सुन्दर विक प्रेमप्रसाद जैसी, यसै गरेर दिल्ली कटाइत, यसै गरेर शिवराज जैसी, यसै गरेर यो लाइभ नै धेरैलाई सेयर गरिरहेको छु मैले भन्नुभएको छ, गरिराख्नु भएको छ। यसै गरेर नेत्र केसीले पनि सुन्दै हुनुहुन्छ। यसै गरेर उमेश भाट डोटीमा बाखरी के के देउडा गीत लेख्नु भएको रहेछ। हामी देउडा गीत वाचन गर्न सक्दैनौँ, माफ गर्नुहोला। लोकदोहोरी गीतहरू सुनाउने कार्यक्रम हो लोक चौतारी। हरेक दिन 1:15 देखि करिब करिब 2 बजेसम्म आउनेछ।
आजदेखि यो आवाज तपाईँले बिल्कुलै नयाँ आवाज सुन्नुभएको छ लोक चौतारीमा। पक्कै पनि ती लेकबेसी भन्ज्याङ चौतारीमा गाइने गीतहरू सुन्दै अनि सुनाउँदै हामी अगाडि बढ्ने गर्दछौँ। 9865807590 मा तपाईँले फोन गर्नुभयो भने पक्कै पनि गीतहरू रोज्न सक्नुहुनेछ र तपाईँका ती रोजाइमा परेका गीतहरू हामी बजाउनेछौँ। यतिखेर हामीलाई वीरेन्द्र याल एमसी नाइस लेख्नु भएको छ। आरजे रमिता कुमारी विक हेरिराख्नु भएको रहेछ, सम्झेँ। यसै गरेर तेरो किङ भरतले पनि हेर्नु भएको रहेछ। मगर सोल्टा हेलो दादा म पनि सुन्दैछु युएईबाट भन्नुभएको छ। युएईबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। जेबी बुढा इन्डियाबाट सुन्दैछु भन्नुभएको छ। दीपक ठकुल्ला तपेन्द्र तुफान नाइस लेख्नु भएको छ आफूलाई। यसै गरेर हामीलाई जनक केसी हेमराज रिमाल जनक चलाउने, यसै गरेर केशर बहादुर बोगटी, यसै गरेर ललित शाही ठकुरी, थुप्रै थुप्रै श्रोताहरूले हेरिराख्नु भएको छ। धनस लामिछाने मलेसियाबाट सुन्दैछु भन्नुभएको छ। दिनेश तिमल सेना, उमेश कुमार अछामी, थुप्रै थुप्रैले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ यो लोक चौतारीको बसाइलाई। अब हामी अन्त अन्ततिर पनि छौँ होला कि एक त्यो गीत सुन्ने हो हामी यतिखेर। हिरा र गीताजीले रोज्नु भएको त्यो गीत अन्तमा राख्दै हामी जाने बेला हो। ओहो, बाहिरपट्टि त अल्टिमेटम पो आयो त हाम्रो सीता भाउजूबाट। म भाउजू भन्ने गर्छु होइन, उहाँ अब आफन्तजन भइसकेपछि हुन त बाहिरपट्टि बस्नु भएको छ। एकदमै ती गीतहरू तपाईँले रोज्नुभएका गीतहरू बजाउनुको लागि एकदमै खटेर त्यो लागिराख्नु भएको छ। अब हामी अन्त अन्ततिर छौँ, अब हामी तपाईँसँग कुराकानी गर्न सक्ने छैनौँ र हिरा कुँवर र गीता बुढाले रोज्नु भएको विष्णु माझी र विमल राजको आवाजमा सजिएको झरेको फुल त्यो गीत तपाईँको माझमा राख्छौँ र अन्तमा त्यसपछि हामी बिदाबादी लिने बेला भइसकेको छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फोन गरेर साथ दिनुभयो छविराजजी बाजुराबाट, विक्रम बाजुराको त्रिवेणीबाट उहाँले रोज्नु भएको थियो मेरो आयु छोटो छ रे। यसै गरेर निरुता बुढा र अस्मिताजीले रोज्नु भएको थियो म रोडमा तिमी करोडमा। यसै गरेर अन्तमा रोज्नु भएको छ हिरा कुँवर र गीता बुढाले विष्णु माझी र विमल राजको आवाजमा सजिएको झरेको फुल। पक्कै पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको बसाइमा पनि यस्तै गीत रोज्नको लागि तपाईँ आउनुहुनेछ भन्न चाहन्छु। र यसै गरेर यो आवाजलाई तपाईँको रेडियो सेटसम्म अनि तपाईँको मोबाइल सेटसम्म पुर्याउन सहयोग गर्नुभयो प्रविधि संयोजनबाट आफ्ना सृजनशील औँलाहरू चलाउँदै सीता ठकुल्लालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र भोलिको दिन यतिखेर आउने बाचा सहित दिनेश केसी पनि बिदा हुन्छु। शुभ दिन, शुभ पल।